Hello, hello, namaste. How are you guys from South Korea? सबैजना तपाईहरु सबैजना आराम हुनुहुन्छ होला। म पनि ठिकै छु गाइजहरू। आज शनिबारको दिन, काम छैन यार, अनि घुम्दै फिर्दै हल्का रमाइलोको लागि बाहिर रुम बाहिर निस्केको। अनि हिजो आज चाहिँ कोरियामा चिसो कम भएको छ। घुमफिर गर्न चाहिँ एकदम हावापानी चाहिँ राम्रो छ, तर त्यस्तो वातावरणहरू चाहिँ अब एकदम ग्रिन चाहिँ छैन, तर हावापानी चाहिँ एकदम सुइटेबल छ। चिसो पनि छैन, तातो पनि छैन। अलि दिन पछाडि चाहिँ अनि वातावरणहरू इन्भाइरोमेन्टहरू पनि एकदम हरियो अनि रङ्गीचङ्गी हुन्छ। अहिलेलाई चाहिँ त्यस्तो केही स्पेसल्ली चाहिँ छैन गाइजहरू। तपाईँहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ व्यस्त स्वस्थ नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि स्पेसल्ली आज म चाहिँ टेलिकममा गएको थिएँ, त्यहाँ मेरो सिममा प्रब्लम भएर अस्ति चाहिँ त्यहाँ मैले ब्याङ्कको कार्ड चाहिँ फाको गरेको थिएँ, चेन्ज गरेको। त्यसले गर्दाखेरि टेलिकमले चाहिँ मेरो सिम नै सस्पेन्डमा राखिदियो। अनि त्यो भएर आज टेलिकममा गएर काम गरेर आयो गाइजहरू। मेरो युट्युब च्यानलमा चाहिँ भिडियोहरू नआएको पनि थुप्रो भयो। अब टाइमै हुँदैन, काम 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 काम, एनी how काम, एनी how काम भइरहन्छ। अनि अलि पहिलेको समयमा चाहिँ फेरि चिसो हिउँ पात दुनियाँदारी थियो, त्यही भएर भिडियो गराउन पाएको छैन। अब बिस्तारै अब भिडियोहरू चाहिँ आउँछ गाइजहरू, लाइक कमेन्ट गर्न पर्यो, हेर्न पर्यो, माया गर्न पर्यो, अनि आएर सब्सक्राइब गरिदिनु पर्यो गाइज। 1000 पुरा पनि भनेको यार जिन्दगी नपुग्ने भयो। म सबैभन्दा टेन्सन चाहिँ 1000 सब्सक्राइब चाहिँ नपुग्ने भयो गाइजहरू। यसमा चाहिँ एकदम टेन्सनमा छु, के गर्ने होला कसो गर्ने होला, जसरी हुन्छ सब्सक्राइब त पुऱ्याउनु पर्यो के अरे हुन्थ्यो भन्दै यात्राहरू अगाडि बढाइरहेछौँ क्या। र नेपालको कुराकानी गर्नुपर्दा त यार के छ कसो छ, तर नेपालमा चाहिँ जे हुन्छ बवाल हुन्छ, राम्रो हुन्छ बिस्तारै होइन। मिस्टर पिएम बालेन आउने भन्ने कुरो छँदैछ, तपाईँ हामी सबैजनालाई जानकारी छ यसबारेमा। बालेन प्रधानमन्त्री भएपछि केही होला जस्तो त छ, त्यही पनि शिवबालले के गर्ने हो, कन्फ्युज चाहिँ कन्फ्युज छ होइन। के हो के हो यार। एउटा फेरि हाम्रो माननीय हर्क साम्पाङ फेरि फुल पार्न लगाएको पोथी जस्तो पोतर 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 बोलेको बोलै बोलेको बोलै गर्नुहुन्छ। अर्को हाम्रो बालेनजी चाहिँ बोल्दै नबोल्ने के भएको हो, तनाव छ यार साथीहरूलाई पनि। रुखहरू त पुरै खुलित छ, अबको एक दुई महिना पछाडि त बबाल फुल्छ नि गाइजहरू, यिनीहरू फेरि खतरा फुल्छ। प्राय आउँदैन, आयो भने चाहिँ मेरो युट्युब च्यानलमा चाहिँ टोटल्ली र भिडियो नै आउँछ गाइजहरू होइन, अन the spot र भिडियो हो। अब काटकुट भन्ने हुँदैन, टाइम पनि छैन के अरे हुन्थ्यो, मैले जान्दा पनि जान्दैन काट्न, क्यारम त नि नजानेसी, त्यही भएर चाहिँ हेर्न चाहिँ पऱ्यो हेर्दै नहेरेसी त क्यान त नि मैले चुई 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 केटाहरू चिसोले बलसल खेल्न पनि निस्किँदैन यार। अनि रुममा गुम्सिएर बसिरहेकै छ केटाहरू। अबको हप्ता त अब केही हप्ता पछाडि चाहिँ अब लगत्तै यो हप्ता चाहिँ गेम चाहिँ खेल्नुपर्छ भनेको हो। त्यही पनि केटाहरू चाहिँ अझै निस्केको छैन। हेरौँ, नेक्स्ट हप्तादेखि त रमाइलो हुन्छ फेरि। अनि यस्तै छ गाइजहरू हालखबर चाहिँ। अब जाँठो भिडियो त त्यति बनाउन जानिँदैन होइन, प्र्याक्टिस प्र्याक्टिस गर्दै हो। हेर्दै गर्नु होला, लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नु होला। ग्राउन्ड चाहिँ चत्त भइसकेको छ, अब सबै खुलिसकेको छ ग्राउन्ड पनि। होइन भने त पुरै हिउँ हुन्थ्यो, चिसो हुन्थ्यो, यहाँ हिला सिला हुन्थ्यो। हाम्रोतिर चाहिँ ग्राउन्डहरू चाहिँ बर्खा हिला हुन्छ, यहाँ चाहिँ हिउँडामा हुन्छ गाइजहरू। हिउँ पर्छ खेसो कन्टिन्यू, अनि हप्तै पछि हिउँ परेपछि त हिउँले पुरै चिसो चाहिँ ग्राउन्ड चाहिँ चिसो भएर ग्राउन्ड पानी जमेर। यस्तै छ गाइजहरू। Okay guys, see you soon next video. Like comment गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। Thank you so much guys, thank you, bye bye.